सबैजनालाई सम्पूर्णलाई स्वागत छ फेरि फेसबुक पेज गाउँको
भाइ यता हेर्नु
राम्रो छ
सेरोफेरो फेसबुक पेजमा है। र विशेष गरी आज है
राम्रै छ।
मैले के गरेँ
77th इन्डिपेन्डेन्स डेको
यहाँ
उयो गरेँ त्यति मात्रै
सम्पूर्णलाई एउटा शुभकामना दिनको लागि सानोबडे भिडियो 1 मिनटको र
यता हेर्नु,
त्यो लक हुन्छ नि
हामी समक्ष यी केटाहरू पनि छ
त्यो फेरि अन्त मोबाइल फेरि हो।
र यहाँ छ। विशेष गरी आज चाहिँ दार्जिलिङ हुन्छ कालिम्पोङ हुन्छ कहाँ हुन्छ बाटोबाट थाहा हुन्छ अब चाहिँ
नाम्ची जाने
नाम्ची
डेस्टिनेसन थाहा छैन है,
डेस्टिनेसन चाहिँ कालिम्पोङ निक्लेकै अब कहाँ हुन्छ हो।
गान्तोक पनि छेउमै है।
र सबैजनालाई पहिले विशेष गरी त है अब स्वतन्त्र दिवसको हार्दिक शुभकामना सम्पूर्ण है सेरोफेरो परिवारलाई है,
यो पसेको नि यो कानमा।
कसरी निकाल्ने हो?
हजुरहरूलाई पनि है।
त्यहाँ सुतिरहेको देखेको छैन।
भन्छ नि त्यो आजको दिनमा चाहिँ है एउटा सबै दुःख भुलेर है, कसैको धेरै
अपरेसन थिएटर।
सुतेको नि हौ, कुनै कुन घरमा जानु
दुःख होला कसैको थोरै होला, धेरै थोरै दुःख भुलेर है आजको दिन चाहिँ है एउटा स्वतन्त्र रूपले
हँ? त्यहाँ बेड यतापट्टि
आज हामी सँगै हुनुमा यसको क्रेडिट छ नि, क्रेडिट चाहिँ यसलाई जान्छ नि।
मन पनि स्वतन्त्र, दिमाग पनि स्वतन्त्र, सबै कुरो स्वतन्त्र रूपले एकअर्कालाई है आदान प्रदान गरौँ है, एकअर्कालाई रेस्पेक्ट गरौँ है, आफ्नो देशलाई माया गरौँ है।
रुक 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 गरेको बगाएको
हुनु त होइन ठुलो हामीले त्यो उयो दिनु नसक्ला, कन्ट्रिब्युसन गर्नु नसक्ला, तर आज दिन एउटा सानोबडे एउटा प्रण गरौँ कि आजदेखि चाहिँ हामीले हाम्रो क्षेत्रमै आफ्नो क्षेत्रलाई आफ्नो बसेको ठाउँलाई अलिकति सरसफाइ राखौँ है, प्लास्टिकदेखि मुक्त राखौँ हाम्रो ठाउँलाई है, सक्दो प्लास्टिकै युज नगरौँ है।
ओइ आहा
अब अनफर्चुनेटली अब कतिवटा ठाउँ हुन्छ त्यस्तो क्या, अब त्यो ठाउँमा गर्नु सक्नुपर्ने, तर
बियर खान्छस्
अहिले खाँदिनँ,
कहिले?
म चाहिँ भन्छु है युज चाहिँ नगरौँ है। आज चाहिँ हामीले त्यो प्रण गरौँ आजको दिनमा एउटा
खालि पेट छ, खाना खाँदै पछि खाना होइन।
त्यो बेला पनि त खानुपर्छ।
अनेस्ट सिटिजन भएर चाहिँ है देशको, त्यही नै देशलाई हाम्रो कन्ट्रिब्युसन रहनेछ है।
डिस्ट्रिक्टको दबाई बोकेन है।
र हामी समक्ष प्रणव पनि छ यहीँ, शुभकामना देऊ।
आज देशको कति अरे आज 77 है, 77 इन्डिपेन्डेन्स डेमा सबैलाई हार्दिक शुभकामना बधाई छ सबैजना।
77 बधाई है, पोजिटिभ रहनु सबैजना है। यहाँ मेरो राइडर यहाँ छ, केही छ
हेलो एभ्रिवान, सबैलाई आजको लागि ह्याप्पी इन्डिपेन्डेन्स डे।
कुकुर तर्साउने।
यहाँ गोर्खे
ल ल ल कुकुर तर्साइदिएको अन्त सिधै झोडीमा हाम फालिदिएको नि कुकुर तर्साउनु म गयो यहाँबाट भनेर झन्डै माऱ्यो अन्त सासु गयो होला।
कुकुर तर्साएर है। ल अहिले चाहिँ फिलहाल हामी सेबोकमा, सेबोक रोडमा छ,
बाँच्यो नि म नभएको भए त्यसले मारिदिइहाल्थ्यो मलाई
कुरा गर्दा
सेबोक रोड होइन सेबोक पारी हो यो, ब्रिजको नजदिकमा त्यो मम्पूको
के आयो आयो भनेर
यतापट्टि टाटा फेरि याद गरेको, यतापट्टि टाटा फेरि
तेर्सोमा छ। फिलहाल आज कालिम्पोङ भनेर निस्केको थियो बा,
झोडीमा हाम फालिदियो।
यस्तो यस्तो गरेर काट्नु, यस्तो गरेर काट्दाखेरि
किन अब ठाउँ पाउँदैन कालिम्पोङमा, अब दार्जिलिङ जाने भनेर सोच्दैछौँ हो, कहाँ हुन्छ है अब त्यहीँ हुन्छ। ल सबैजनालाई फेरि एकपल्ट है ह्याप्पी इन्डिपेन्डेन्स डे है। पोजिटिभ रहनुहोस्, वरिपरि पोजिटिभ राख्नुहोस् है, आफू पनि पोजिटिभ रहेर सबैजनालाई मोटिभेट गरिरहनुहोस् है। टिल then keep watching गाउँको सेरोफेरो है। वन्दे मातरम वन्दे मातरम। तर यो उल्टा भएछ नि यस्तो लम्बा त। ल सबैजना निक्लिँदैछ यहाँ। सबैजना नमस्कार, नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई एकपल्ट स्वागत छ फेरि नयाँ भिडियो नयाँ ब्लगसँगै गाउँको सेरोफेरो युट्युब च्यानलमा। यहाँ गुवाई गुवाइदिएको छ, गरिबा छैन, यहाँ चाल छ है, प्रणव घरमा छु निक्लेको भएर आउँदैछु मान्छे के भयो। र यहीँ दुईजना राइडरहरू छ, एउटा बाइक अर्को नयाँ हिजो मात्रै ल्याएको को त ल। र विशेष गरी है सबैजनालाई 77 स्वतन्त्र दिवसको है हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण देशभरि छरिएको हाम्रो सबै भ्युवर्सहरूलाई, उहाँहरूलाई पनि एकपल्ट है देशको स्वतन्त्र दिवसको शुभकामना दिन चाहन्छु है। उहाँहरू जसो है सम्झिन चाहन्छु जसले है गर्न चाहन्छु आजको दिनमा है फेरि अब देशलाई एकदमै सर्वोच्च बलिदान दिएर है आफ्नो योगदान पुर्याउनुहुन्छ सम्पूर्ण स्वतन्त्र सेनानीहरूलाई सम्झना आजको दिनमा है। र सम्पूर्ण देशवासीलाई पनि है गणतन्त्र दिवसको हार्दिक शुभकामना। र आज चाहिँ फिलहाल हामी the iconic Kalimpong 15 August स्वतन्त्र दिवस कार्यक्रममा जाँदैछु र आज चाहिँ कालिम्पोङ जाँदैछु। र विशेष गरी आज चाहिँ के भयो भन्दा बिस्तारै आइकोनिक कालिम्पोङ मेला ग्राउन्डको 15 अगस्त हेर्न है, दिल्ली पछि मेला ग्राउन्डै हो। जस ब्याट्री चाहिँ अलिक राम्रो छैन आज, एउटा चार्ज पनि रहेनछ अर्को ब्याट्रीको, 16% मात्र रहेछ, चार्जै गरिनँ मैले। यो नयाँ राइडर्स, नयाँ राइडरको नयाँ मालिक आएको छ नयाँ फेरि
नयाँ।
हिमालयन, हिमालयनको डुप्लिकेट।
हिमालयन राइडर। र सबैजनालाई ल ठिकै छ, आजको ब्लगमा 15 अगस्तको कार्यक्रम देखाउने छु है। भिडियो सायद त भित्र त पस्नु पाउँदैन होला, यहीँनिर छ। अहिले 5 बजे हो, यहाँबाट पुग्दा ओर्दा लगभग 8-9 त बज्छ होला डेफिनेटली कालिम्पोङ पुग्दा। ल यहाँ चाहिँ छ हाम्रो प्रणव,
यस यस यस
आजको हिमालयन राइडरको ब्याक हिरो कि अगाडि हिरो, अगाडिको ब्याकको
ब्याकमा
यहाँ राइडर हो, यहाँ मेरो अर्को राइडर। यो 2 नम्बरदेखि मात्रै चालु छ, यहाँ चाहिँ थाहै होला 1 नम्बर छैन, यहाँ चाहिँ फेरि 100को स्पिडमा हिँड्यो। ल स्टार्ट भयो, ल लाग्यो है हामी पनि। ल फिलहाल अब चाहिँ हेलमेट पनि दरिलो बोकेको छु हो, बाटोमा सायद त्यहाँ खाना चाहिँ एकपल्ट रोक्छु होला, त्यति बेला भेटेको छु। अहिले फिलहाल प्रपर चाल छ म त, बाटो रफ रफ छ, जाँदैछु। यता त गएन होला, डाँडा काट्यो त हौ हिमालयन त। ल हुन्छ, सबैजनालाई भिडियो हेर्दै गर्नुहोस्, माया गर्नुहोस्, माया दिनु नछुटाउनुहोस्। र फेरि एकपल्ट स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु है। अब शुभ दिन रहोस् सबैको, आजको दिन सबैजनाले बबाल गरेर बिताउनुहोस् है। सबैजना सम्झना राख्नुहोस्, मनमा पोजिटिभली बस्नुहोस्, पोजिटिभ रहेर आजको दिनलाई बिताउनुहोस् है। टिल then keep watching गाउँको।
आइपुग्यौँ हामी दार्जिलिङ। पल्लोपट्टि छ अरे, पल्लोपट्टि पल्लोपट्टि पल्लो कुनामा छ अरे। ल दार्जिलिङ लेबोङ के भन्नु गोर्खा भवन, ए गोर्खा स्टेडियम आइपुग्यो। ल कस्तो रिसरी बोलेको। ल ऊ ल आइपुग्यो दार्जिलिङ लेबोङ। र अहिले चाहिँ फिलहाल ग्राउन्डपट्टि जाँदैछु। सबैजना सुरु हुन आँटेछ। ऊ तल माथि गइदियो गयो,
हामी आफ्नो ज्यानको दुश्मनलाई पनि आफ्नो ज्यान दिन गर्छौँ।
ऊ तल देखियो भाइ,
शुभकामना व्यक्त गर्दै हार्दिक स्वागत अनि अभिवादन टक्राउँदछौँ। अबको केही क्षणमा नै कार्यक्रमका प्रमुख अतिथिको आगमनसँगै हामी आजको यस रङ्गारङ्ग कार्यक्रमलाई यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ र हाम्रा
ऊ तल हेर्नु न सुरु हुन आँटेछ। स्टुडेन्टहरू, ब्यान्ड केटाहरू खोइ कता गयो, खोइ कता गयो केटाहरू?
विशिष्ट अतिथिगणहरू
ब्यान्डहरू आउँदैछ बराबर। सुरु भयो यहाँको।
दार्जिलिङ सरकारी उच्च माध्यमिक विद्यालय सन् 1892 सालदेखि अनवरत अन्तर्राष्ट्रिय स्तरमा शिक्षाका ज्योति प्रदान गर्दै आइरहेका यस विद्यालयले पहाडे गान्धी दलबहादुर गिरी तथा स्वतन्त्र सेनानी प्रतिमान लामा जस्ता देशका कुशल सपुत जन्माउन सफल बनेका छन्। यति मात्र नभएर खेल, साहित्य, राजनीति तथा देशको समुन्नतिमा उक्त विद्यालयले थुप्रै गर्विला कार्यहरू गर्दै आइरहेका कुरा इतिहास साक्षी छ। यसै झलकको उदाहरण देशभक्ति यस प्राङ्गणमा निश्चल समीर देवानको अगुवाईमा अघि बढेका ब्यान्ड दार्जिलिङ।
ब्यान्ड टोलीद्वारा राष्ट्रिय झन्डालाई सलामी दिने क्रममा अघि बढिरहेका छन्।
दामी दामी ब्यान्डहरू मात्रै छ अब चाहिँ लास्टमा चाहिँ।
तेन्जिङ नर्बुको अगुवाईमा आफ्नो ब्यान्ड टोली लिएर राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ अघि बढिरहेका छन्।
ऊ पर एउटा ब्यान्ड आउँदैछ ऊ पर।
Sapota Tibetan School Darjeeling, Sapota Tibetan School Darjeeling Tenzing नर्बुको अगुवाईमा मञ्चतिर अघि बढिरहेका छन् राष्ट्रिय झन्डालाई सलामी दिनका निम्ति।
बाटोमा चम्कन्छ जुनकेरी झैँ।
आफ्नो सुन्दर ब्यान्ड प्रस्तुति दिँदै राष्ट्रिय झन्डालाई सलामी दिइरहेका छन्।
गरेर धेरै ख्याति कमाएका र उहाँले सन्जोग तामाङको अगुवाईमा जो गभर्मेन्ट कलेजबाट हुनुहुन्छ अनि Aditya Tamang Saint Joseph College, Francis Tamang Home College, Nikita Lama Government College अनि एल्कनी सुब्बा, उहाँहरूलाई पनि हामी हृदयदेखि स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ।
सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आयोजन गरिएको 77औं स्वतन्त्रता दिवस समारोह गोर्खा स्टेडियम लेबोङमा आयोजन गरिएको छ। आज 15 अगस्त 2020 को दिन विभागको तर्फबाट, आयोजकहरूको तर्फबाट यहाँहरू सबैलाई नै आजको यस समारोहमा हार्दिक स्वागत जनाउँदै यहाँहरूलाई औपचारिक रूपमा विभागको तर्फबाट स्वागत जनाउनको निम्ति अब यहाँ मञ्चमा हाम्रा सूचना र संस्कृति विभागका कार्यकारी निर्देशक रामदेव डुक्पा सरलाई निम्त्याउँदछु। र त्यसअघि समारोहमा, आजका समारोहमा उपस्थित हुनुभएका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्री अनमोल चौहान सर समारोहका प्रमुख अतिथि हुनुहुन्छ। यसै क्रममा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रधान सचिव सर पूनम दल्लम, यसरी नै दार्जिलिङका पुलिस अधीक्षक sir Robin Prakash sir, Lebong valley समष्टिका क्षेत्रीय सभासद साथै पावर विभागका, पावर डिपार्टमेन्टका एक्जिक्युटिभ सभासद श्रद्धेय योगेन्द्र प्रधान सर, दार्जिलिङ नगरपालिकाका अध्यक्ष लगायत उहाँका सम्पूर्ण काउन्सिलर्सहरू, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अन्य सभासदगण, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासदगण, यहाँहरू सबैलाई नै बढिरहेको स्कुल ब्लुमफिल्ड हायर सेकेन्डरी स्कुलका मिक्स कन्टिन्जेन्ट राष्ट्रिय तिरङ्गालाई सलामी दिन अघि आइसकेका छन्।
ब्यान्डहरू सुरु हुन थाल्यो अब यहाँ अगाडि यो ब्यान्ड।
Bloomfield high school Darjeeling.
आउँदैछ केटी लेडिजहरू।
लोपेड हाई स्कुल पश्चात राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेका छन् सपोटा डिभेन्चर स्कुल, जसको अगुवाई गरिरहेका छन् तेन्जिङ नोर्पेन।
र त्यसै गरी विद्यार्थीहरूको सलामी दिने क्रमको अन्तपछि अब ब्यान्ड टोलीहरू राष्ट्रिय झन्डालाई सलामी दिन मञ्चतर्फ आइरहेका छन्। र प्रत्येक वर्ष दार्जिलिङ लेबुङ भ्यालीको यस गोर्खा स्टेडियममा आयोजित स्वतन्त्रता दिवस समारोहमा आफ्नो ब्यान्ड टोलीलाई सहभागिता दिएर हामीलाई समारोह कार्यक्रम सफल बनाउनमा ठुलो योगदान दिइरहेका छन्। दार्जिलिङ पुलिस ब्यान्ड र महेन्द्र घतानीको अगुवाईमा दार्जिलिङ पुलिस ब्रास ब्यान्ड मञ्चतर्फ सलामी दिन अघि बढिरहेका छन्। यहाँहरूलाई जोरदार तालीले स्वागत जनाउँदै।
मारे त जग्गामा भिडले है। ल जाउँ। ल भाइ तिम्रो लागि मैले ल्याइदिएको न, यो तिम्रो लागि।
निक्लेछ नि दुबई।
जाउँ तिम्रो हो, तिम्रो लागि ल्याइदिएको नि त। ल सबैजनालाई के कस्तो लाग्यो? उ तल भिड हेर्नु नि त्यहाँ, आमामामा यस्तो हेभी भिड छ कि। दार्जिलिङ लेबोङको अनुभव चाहिँ लास्ट पहिला नै गरेको, तर धेरै अघि बिर्सि नै सकेको छु हो। अब चाहिँ एकछिन बाहिर खाजा खाने हो, बाध्य तल दिदीकोमा गयो हुन्छ, बाहिर खाजा खाइ हुन्छ हो। भाइ यो बोक न, हाम्रो यहाँ भाइ मङ्गलसिंह ढाका हो कि होइन भाइ? ओह्रालो जाँदैछु अब। मान्छेको भिड हेर्नु नि त अन्त एकदमै के भन्छ त्यसलाई, एप्रिसिएट नानीहरूको त्यो यो कुरोलाई मार्च पास्ट जुन प्रकारले आज ड्रिल गरे है, आशा छ यस्तै नानीहरूले दुःख कष्ट गरेर जुन प्रकारले गर्यो है, यसको फल अवश्य आउने दिनमा नानीहरूले पनि पाउनेछ भनेर हो। यहाँ भेट्दैन आउने जानेको अझै पनि बाफ्रे बा बाटो छैन त अनि हिँड्ने नि। My God, बल्ल बल्ल निक्ले। खोइ केटाहरू ऊ माथि आउँदैछ। यो चाहिँ हो साई इन्स्टिच्युट, जति पनि साईको के हो फुटबल एकाडेमीहरू छ यहाँनिर। Sports authority of India SAI के हो, स्पोर्ट्स अथोरिटी अफ इन्डिया साईको के भन्नु इन्स्टिच्युट यही हो बिल्डिङ। पहिला हाम्रो अनुरोध पनि यहीँनिर ट्रेनिङ गर्थ्यो, हाम्रो गाउँको अनुरोध तामाङ पनि यहीँनिर थियो है। एक समय हामीले पनि यहाँ आएको हो नि त। ट्रायल चाहिँ केटाहरू आउँदैछ। तिमी कहिले आउने भाइ?
दसैँको बेलामा।
मिठाई ल्याउँछ मलाई एकपल्ट मजाले।
ल्याउँछु।
ह्याप्पी इन्डिपेन्डेन्स डे भनिदियो सबैलाई,
Happy Independence Day.
सबैलाई आयो भनेर।
बाई.
हाम्रो भाइ हो यहाँ चाहिँ हो। र अब चाहिँ निक्लिन आँटेको हामी, खानापिना भयो।
क्यामेरा चाहिँ आउनु हुँदैन खानामा।
काम गर्दैछ हो बाहिर हेर्न, दिन बिग्रियो नि फेरि, पुरै फगी लाग्यो। ल के हो, ल खानापिना भएर अब चाहिँ 1 बज्यो, अब घरतिर लाग्ने हो। प्रोग्राम पनि हेऱ्यो है, मजाको राम्रो लाग्यो है। यहाँ के छ, ल लागेँ म, ल जाउँ, ल लागेँ। अब चाहिँ बाइकमा एकदम बबाल हुनेछ।
बबाल
2-3 घन्टाको यात्रा अब यहाँबाट।
मोटामोटी 4 घन्टा लाग्छ भोलिन्दा।
1 2 3 4 5 6 बजी, 6 बजीतिर पुग्छु होला घर भनेको हो। छिटो हेरौँ, छिटो पुग्छ कि बा, बिचमा कतै बिचतिर भुलेन भने। पेट पूजन भयो ढुक्कै। मेन कुरो चाहिँ विशेष गरी चाहिँ आज प्रोग्राम चाहिँ है दार्जिलिङ लेबोङको पहिला नै आएको, तर बिर्सेँ मैले क्या, धेरै वर्ष अघि
देख्नु त देखेको नि मैले।
2010 12 10 यस्तैतिर 10 12तिर आएको होला म कि, बिर्सेँ मैले, तर कतिमा आएको एप्रोक्सिमेटली। र त्यति बेलाको अर्कै थियो, अहिलेको अर्कै भएछ फेरि क्या। अन्त आज कालिम्पोङ जानु निक्लेको, तर अब भाग्यवश मलाई थाहा थियो कालिम्पोङमा चाहिँ सिट पाउँदैन, एउटा बस्ने ठाउँ पनि पाउँदैन भनेर बाहिरबाट हेरेर हुन्छ भनेर दार्जिलिङ आयो। ठिकै छ, दार्जिलिङमा नि बबाल राम्रो भयो। र अब चाहिँ फर्किँदैछौँ। लु केटा आउँछु। ओह हाम्रो राइडर आजको बजार आइपुग्यो हामी अहिले फिलहाल। यहाँ चाहिँ केटा कस्तो कुदाएको फेरि यो चेप मधेसे पाराले डरसरी परेको झन्डै दुई खेप त तनाउ बनाउँछ केटाहरूले नि। केटाहरूलाई पर्खिँदैछु, आएको छैन एकजना। घाम लागिरहेछ यहाँ, वेदर राम्रो छ। हो ऊ माथि घाम लागिरहेछ। खोइ कति बेला आउने, 1:15 होइन 5-6 बजी पुग्छ होला हौ सायद मोटामोटी है। घर जाँदैछ हामी, घर जाँदैछ। लु आउँ है छिटो। एक जोर जोर बङ्गलोमै छौँ आज चाहिँ हामी। बाहिर जानु निक्लेको आधी घन्टा झन्डै भुलाइ भयो यहीँ। अलिक अगाडि जाउँ न, अलिक अगाडि जाउँ न। ओ लु अब चाहिँ नपिसाइकन है। मजा हाँसेर दिएको थिएँ नपिसाइ। ल लागेको आउँ, कहाँ हुन्छ अब बाटोमा पुगेर भेट्नेछु है। ल अहिले चाहिँ यहीँसम्म आइपुग्यो। चाल्चा ट्रेन चढ्यो। लु ल ल ल सो अब प्रणवको घर आउन आँट्यो। अब यहाँ भिड हेरौँला कति हुँदो रहेछ। ह्याप्पी हुन्छ यहाँ चाहिँ भिड। अब चाहिँ खोल्दैन, खोलिदिनु नि, किन खोलेको हो? आम खतरा खायो त अन्त। यतापट्टिकोलाई बेसी चेप्यो नि, उता कसले उता कसले चेप्यो त? भिड भयो भिड। यो डबल बाटो राख्नेहरूले चाहिँ यस्तो गर्छ, बाइकले पुरै बिगाऱ्यो नि पारा। हेर न फेरि ए एकजनाले चाहिँ गाडीमै ल्याइदिएको नि फेरि कस्तो कस्तो हुन्छ। ल है ल ल लागे, एक्लै जाने? आमा पनि देखेको थिएँ त मैले।
आमा यहीँ रहेछ।
कसले जितेछ हौ?
को पनि हाम्रो गाउँको छ एउटा त हो।
ल प्रणवको घर आइपुग्यो। ल अब यस्तो भयो, आज बिहान बिहान निन्द्रा बिगाऱ्यो।
फाइनली है। जिउ डल्लो पो दुखिरहेछ नि हौ।
खाना खायो दुईजनालाई मात्रै पस्क्यो भनेको त जराक जुरुक उठेछ केटा। खाना खान दुईजनालाई मात्रै पस्क्यो भनेको त जराक जुरुक उठेछ।
पाला ठुलो घेरेको नि त यो बेलुकालाई।
ए जाउँ। ओ म देखेर ल बिदा लिउँ।
त्यसैलाई घरसम्म पुगाइदियो भन्नु।